जब होस आयो मैले थाहा पाएँ होइन, उसले मलाई फेरि फोन गरेर यहाँबाट यो कुराहरू बाहिर निकालिस् भने अब तँलाई तेरो ज्यान खतरामा छ, तैँले निक्लिन पाउँदिनस् होइन भन्दै उसले अब ब्ल्याकमेल गरिरह्यो।
काट्नु
उसको नाम नेत्रप्रसाद तुलसीना हो।
उहाँ आफै पनि विवाहित हुनुहुन्थ्यो, घरमा बालबच्चा थियो।
उहाँको श्रीमती छोराछोरी नै भएको मान्छे हो। अब म त्यतिखेर भनेको चाहिँ अब बुवा आमा गुमाएर एकदम विक्षिप्त अवस्थामा मैले अब त्यो पीडालाई मैले अहिले सम्झिनु हो भने पनि म अब फेरि नदोहोरियोस् जस्तो लाग्छ। तर त्यस्तो अवस्थामा भएको बेलामा मैले पाएको अब अदालतले दिएको आधारमा चाहिँ अब यिनै अन्याय होइन, तर मलाई कुनै पनि चित्त
न्याय पाएको अनुभूति चाहिँ भएन।
भएन। उनी मेरो घरमा आएर मैले भने नि मेरो बुवा आमा बितेर, बुवा बितेको 8 महिना पछाडि लगत्तै आमा बित्नुभयो। त्यही अवस्थामा चाहिँ अब म चाहिँ अलिकति घराइसी कारणले पनि अब अप्ठ्यारो अवस्थामा एकदम मैले त्यो सोच्न सक्ने अवस्थामै थिइनँ। ऊ मेरो घरमा आउँदाखेरि म भाँडा लिन भनेर बाहिर निक्लेको, तर ऊ कतिखेरदेखि आएर बसेको रहेछ मलाई थाहा भएन होइन।
आफै पीडामा हुनुहुन्थ्यो तपाईँ। राति कति बेलाको कुरा,
एक्कासी उसले राति 9 बजीको कुरा हो, तत्काल जाहेरी नदिकन म हस्पिटल जाने अवस्थामा थिएँ भएकोले गर्दा हस्पिटल गएँ म। अब उठेर कसरी हिँड्ने त, उठेर हिँड्न यो गर्नु नसकेपछि त्यो भएको कारणले उसले चाहिँ अब त्यो मौका पायो, उसले सबै रिपोर्टहरू गायब गर्ने मौका पायो। अब फरार भयो।
मुद्दालाई चलि नै रह्यो,
अहिले मुद्दा पनि एक महिना पछाडि मात्रै दर्ता गर्न पाएँ मैले। उसैले रोकेर त्यहीँबाट सबै प्रशासनले अब सबै रोकिदियो होइन। अब के त किन रोको, के गर्न रोको मलाई थाहा छैन। अब आज मैले त्यो के फिलिङ गरेको छु भने मैले न्याय नपाउनुको कारण चाहिँ मैले अब एउटा आर्थिक अभावको कारणले पनि मैले अब ऊ पहुँचवाला भइदियो।
के लाग्यो?
तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
पछिल्लो समय बलात्कारका घटनाहरू दिन प्रतिदिन बढिरहेको क्रममा कतिपय घटनाहरू बाहिर आइरहेका छन् र कतिपय घटनाहरू समाजमै मिलाउने प्रक्रियामै अथवा मिलाउने स्थितिले नै समाजमा विकराल अवस्था पनि लिएको देखिन्छ। कतिपय घटनाहरू बाहिर आइसकेपछि पनि पीडितले न्याय पाउनु त परको कुरा छ, तर छटपटाएरै वर्षौँदेखि बसिरहेका उदाहरणहरू पनि हामी थुप्रै देख्नमा पाउँछौँ। आज हामीसँग एकजना चेली हुनुहुन्छ, जो झापा सुरुङ्गा नगरपालिका वडा नम्बर 3 को एकजना चेली हुनुहुन्छ, जसले आजभन्दा 7-8 वर्ष
कन्काई नगरपालिका।
आजभन्दा 7-8 वर्ष पहिला कन्काई नगरपालिका वडा नम्बर 3 मा आफ्नै घरमा नजिकैका चिने जानेका व्यक्तिबाट उहाँले चाहिँ करनीको भागीदार बन्नु परेको थियो अथवा घरमै उहाँमाथि आक्रमण भएको थियो। अदालतले न्यायको लागि फैसला त गर्यो, तर उहाँमाथि न्याय, आफूमाथि न्याय भएको वासना चाहिँ कहिले पनि नभइसके पश्चात अहिले काठमाडौँ 7-8 वर्षपछि प्रेस मिट गरेर उहाँ आफै सार्वजनिक रूपमै आफूले मुहार देखाइरहनु भएको छ। नमस्कार, तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो नाम कृष्णमाया उप्रेती हो। कन्काई नगरपालिका 3 हो हालको। अब
यो घटनाकै बारेमा जाउँ। हामीले यो सबै डकुमेन्टहरू तपाईँले जति बोक्नु भएको छ, यो 7-8 वर्षको अन्तरालमा जति यो डकुमेन्टहरू न्याय न्याय भनेर हिँड्नु भएको छ,
हजुर मैले पाएको अब अदालतले दिएको आधारमा चाहिँ अब यिनै अन्याय होइन, तर मलाई कुनै पनि चित्त
न्याय पाएको अनुभूति चाहिँ भएन।
भएन।
अलिकति म घटनासँग फर्किन चाहन्छु। घटना चाहिँ खासमा के भएको थियो? 2077 सालको घटना चाहिँ भन्नुभएको छ।
हजुर,
यो घटनाको बारेमा अलिकति भनिदिनुहोस् त, के भएको थियो त्यो चाहिँ?
घटना मेरै घरको घटना हो। अब म त्यतिखेर भनेको चाहिँ अब बुवा आमा गुमाएर एकदम विक्षिप्त अवस्थामा मैले अब त्यो पीडालाई मैले अहिले सम्झिनु हो भने पनि म अब फेरि नदोहोरियोस् जस्तो लाग्छ। तर त्यस्तो अवस्थामा भएको बेलामा अलिकति मैले अब भन्नु पर्दाखेरि आज मलाई प्रष्ट कुराहरू मैले भन्न नसक्नुको कारण पनि एउटा असुरक्षाको कारणले पनि हो होइन।
अब यति भनिदिनुहोस्, यो घटनाको बारेमा तपाईँको नजिकैको चिनेका व्यक्ति अथवा छिमेकी नै भनेर पनि भनिएको छ।
मैले हजुर हजुर छिमेकी
अब सार्वजनिक रूपमै तपाईँले बोल्नुपर्छ कि अभियुक्त अदालतले ठहर गरिसकेको छ, किनभने अब लुकाएर काम छ जस्तो लागेन।
हजुर हजुर हजुर
झापा जिल्ला अदालतले पनि फैसला गरेको छ, विराटनगरबाट उच्च अदालतबाट पनि फैसला भएको घटना चाहिँ हो यो।
हजुर हजुर
अभियुक्त तपाईँको नजिकैको चिन्ने मान्छे अथवा आरोपी, जुन त्यति बेलाको आरोपी, अहिले त अभियुक्त नै फैसला गरिसकेको छ अदालतले, तपाईँ नजिकैको व्यक्ति हो,
हजुर हजुर नजिकैको चिने, अब मैले चिनेको चाहिँ होइन, तर मैले जुन घटना घट्नुभन्दा केही अगाडि मात्रै उसलाई चिनेको हो होइन। उनी मेरो घरमा आएर मैले भने नि मेरो बुवा आमा बितेर, बुवा बितेको 8 महिना पछाडि लगत्तै आमा बित्नुभयो। त्यही अवस्थामा चाहिँ अब म चाहिँ अलिकति घराइसी कारणले पनि अब अप्ठ्यारो अवस्थामा एकदम मैले त्यो सोच्न सक्ने अवस्थामै थिइनँ ऊ मेरो घरमा आउँदाखेरि है।
आफै पीडामा हुनुहुन्थ्यो तपाईँ, आफै पीडामा हुनुहुन्थ्यो त्योभन्दा पहिला।
हजुर।
अनि यो घटनाको अलिकति त्यति बेलाको स्थिति हेर्दा
अनि ऊ मेरै घरमा आएर अब अहिले बाहिर कुरा सुन्दा त अब धेरै कुराहरू अब विश्वास नलाग्ने नलाग्ने कुराहरू पनि मान्छेले बताइरहेको, तर वास्तविक कुरा चाहिँ यो हो होइन।
के हो वास्तव तपाईँ
मेरो घरमा म यसरी नै बसिराखेको अवस्थामा चाहिँ आएर उसले अब चिनजान गरेर राम्रै बोलिरहेको होइन। अब फोन नम्बर पनि मागेर लिएर गएको। अब एउटा म कपडा सिलाउने मान्छे भएकोले गर्दाखेरि म घरमै कपडा सिलाउँछु।
पहिला
मेरो बुवा आमाको अवस्था त्यस्तो भएदेखि नै मैले आफ्नो घरमा त्यो बाहिरबाट निकालेर घरमा ल्याएर म गर्थेँ होइन। अब त्यहाँ त्यही गर्ने चाहिँ बुवा आमा पनि बित्नुभयो। अनि त्यतिखेर आएर ऊ कहाँबाट आयो कसरी आयो, घरमा म अहिले पनि म हजुर म घर अविवाहित हो म।
त्यसपछि घरमा एक्लै हुनुहुन्थ्यो तपाईँ, तपाईँ घरमा एक्लै हुनुहुन्थ्यो त्यति बेला, बुवा मम्मी गुमाइसकेपछि घरमा एक्लै हुनुहुन्थ्यो तपाईँ, अझै पनि अविवाहित हुनुहुन्छ, अविवाहित भएर घरमा एक्लै बसिरहनु भएको थियो तपाईँ।
हजुर
तपाईँलाई राति आएर तपाईँमाथि उहाँ जुन अभियुक्त भनेका व्यक्ति जसले तपाईँमाथि करनी गरे,
हजुर हजुर हजुर। म चाहिँ अब बिरामी हेर्न भनेर तल्लो घरमा गएको थिएँ होइन। अब म आउँदाखेरि त्यहाँ घरमा आउँदाखेरि अलिकति धानबारीको बाटो घुमेर आउनुपर्ने भएकोले गर्दा म घुमेर आएँ। अब कतिखेरदेखि ऊ आएर बसेको मलाई अब केही थाहा भएन। अनि उसले चाहिँ अब मैले त्यो टोइलेट जाने क्रममा मेरो बाहिर धेरै अव्यवस्थित तरिकाले मैले अब बसेको, त्यतिखेर दुःख अवस्थामा म बसेको हुनाले मेरो बाहिर टोइलेटहरू पनि केही नभएकोले गर्दाखेरि मैले अब बाटाहरूबाटै यो गर्नुपर्ने अवस्था छ भन्न पनि अप्ठ्यारो त मलाई जहाँसम्म लाग्छ।
बाहिर तपाईँ बाहिर खुल्ला बस्नुभयो त्यही बेला, त्यही
हजुर खुल्ला बसेको होइन, म भाँडा लिन भनेर बाहिर निक्लेको, तर ऊ कतिखेरदेखि आएर बसेको रहेछ मलाई थाहा भएन होइन।
राति कति बेलाको कुरा हो
एक्कासी उसले राति 9 बजीको कुरा हो
यो घटना? ठ्याक्कै मिति चाहिँ कुन मिति हो ठ्याक्कै भन्नु?
यो, 2070 साल असोज 15 गते राति 9 बजेको घटना हो यो। अनि उसले आएर अब त्यसरी आक्रमण गर्यो। मैले आक्रमण पछाडि त अगाडि त प्रतिकार गर्दै थिएँ, प्रतिकार गर्दा यो हात पनि अब ठोक्यो, कता कता ठोक्यो। मैले अब त भरे त मैले केही पनि थाहा पाइनँ होइन। अनि
तपाईँलाई बेहोस बनाएर
खै उसले अब के औषधि प्रयोग गरेको थियो के थियो, मैले त घटना पश्चात भनेको चाहिँ मैले अब कुनै मेरो शरीर भित्री शरीर मात्रै दुख्थ्यो, बाहिर मैले केही पनि थाहा पाइनँ त्यतिखेर।
के पनि थाहा पाउनु भएन?
मलाई केही थाहा छैन।
पछि कसरी थाहा भयो तपाईँलाई? पछि कति बेला आयो तपाईँलाई?
पछि मैले त्यो हाम्रो घरको छिमेकी हजुरबा खस्नुभयो, त्यो शङ्खको आवाजले मात्रै म बिउजेको।
त्यही दिन नै, त्यही दिन
बिहान उज्यालो भएपछि त्यो शङ्खको आवाज आयो। भोलिपल्टमै उठेर मैले हिँड्न सकिनँ होइन। हिँड्न नसकेपछि हजुर हिँड्न नसकेपछि त्यो अब सपना हो कि विपना हो भएर त्यही जति उठ्न खोजे पनि ल त्यही शङ्खको आवाजले मात्रै हो मलाई बिउजाएको होइन।
तपाईँ छेदविच्छेद अवस्थामा हुनुहुन्थ्यो तपाईँ। अब तपाईँ भनिदिनुहोस्, अदालतले अभियुक्त माथि फैसला त गरिसकेको छ, अभियुक्तलाई सार्वजनिक समेत गरिसकेको छ भने हामीले नाम किन लुकाउने?
हजुर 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 हो सार्वजनिक मेरो नाम ए नेत्र प्रसाद तिमसिना हो, उसको नाम नेत्र प्रसाद तिमसिना हो।
नाम भनिदिनुहोस् तपाईँ। अभियुक्त अर्थात् उहाँ आफै पनि विवाहित हुनुहुन्थ्यो, घरमा बालबच्चा थियो,
उहाँको श्रीमती छोराछोरी नै भएको मान्छे हो।
उहाँ नसामा हुनुहुन्थ्यो त्यो दिन?
हजुर
उहाँ चाहिँ नसामा भएर तपाईँमाथि आक्रमण भएको हो?
खै अब त्यो चाहिँ अब अहिले त अब उसलाई मैले अब पहिलादेखि चिनेको जानेको पनि होइन, उसको बानी बेहोरा मैले अब थाहा पाएको पनि थिएन। अब अन्जानमा एक्कासी अब घरमा आएर चिनजान गरेर अब त्यसरी आएर उसले अब आक्रमण गर्छ भन्ने पनि अब मैले कहिले सोचिनँ पनि। अब आजसम्म अब एक्लै बसे तापनि मैले आफ्नो माइतीकै हकहितमा म बसिराखेको थिएँ होइन।
अब तपाईँ भनिदिनुहोस्, त्यो त घटनाको कुरा रह्यो, त्यसपछि तपाईँमाथि के के भयो त्यो रात तपाईँलाई होस आएपछि पनि तपाईँले थाहा हुने अवस्था थिएन?
मैले जब होस आयो मैले थाहा पाएँ होइन। उसले मलाई फेरि फोन गरेर यहाँबाट यो कुराहरू बाहिर निकालिस् भने अब तँलाई तेरो ज्यान खतरामा छ, तैँले निक्लिन पाउँदिनस् होइन भन्दै उसले अब ब्ल्याकमेल गरिरह्यो।
काट्नु
तर मैले चाहिँ अब हस्पिटल जाने अवस्था नै बढी थियो त्यतिखेर, म उता के अरे अदालत जानुभन्दा पनि होइन। अनि बल्ल बल्ल म उठेर गएँ, गएर जाहेरी दिएँ होइन। हस्पिटलमा गएर त्यो हस्पिटलमा भएको जति पनि रिपोर्टहरू उसले अब मेरो श्रीमती हो भनेर अब लिएर गएछ, मलाई त थाहा भएन। मेरो आफन्तहरू आइपुग्दाखेरि अब म चाहिँ त्यो बेहोस भएकोले गर्दाखेरि मलाई केही थाहा छैन होइन। अनि त्यो हस्पिटलको रिपोर्टहरू मैले औषधि खान खोज्दाखेरि मसँग रिपोर्टहरू केही पनि थिएन।
ए
3-4 दिन हस्पिटलमा म बसेर मात्रै अनि
रिपोर्ट नै पाउनु भएन। त्यसपछि तपाईँले
उसैले लिएर गएको, मेरो श्रीमती हो भनेर चाहिँ उसले लिएर गएछ पैसाहरू तिरेर।
त्यो घटना तपाईँको गाउँमा भएको कारणले बाहिर कतै लिक नहुँदै त्यो सबै प्रपञ्च रचिहाल्यो तपाईँले देखेको कुरा, त्यही हो?
हजुर हजुर, उसको मान्छे लगाएर। अब मेरो त त्यहाँ त्यतिखेर कोही पनि हुनुहुन्न थियो होइन, म अब एक्लै बसेर आफ्नो गरी खाएर बसेको मान्छे होइन।
तपाईँ एक हिसाबले एकल महिला नै हुनुहुन्थ्यो त्यसो।
हजुर, म एउटा अविवाहित एकल महिला, अब माइतीबाट पनि आफ्नै हिसाबले मैले गरेर खाएर बसेको हो।
त्यसपछि तपाईँले जाहेरी पनि दिनुभयो, अस्पतालको रिपोर्ट चाहिँ कहाँ गयो के भयो भन्ने कुरा थाहा भएन, तपाईँले जाहेरी दिनुभयो प्रहरी कहाँ।
हजुर हजुर हजुर,
त्यसपछि छानबिनका लागि पक्राउ गरे प्रहरी,
पक्राउ त भागी गयो, फरार भयो।
फरार भए, मुद्दालाई चलि नै रह्यो।
अहिले मुद्दा पनि एक महिना पछाडि मात्रै दर्ता गर्न पाएँ मैले। उसैले रोकेर त्यहीँबाट सबै प्रशासनले अब सबै रोकिदियो होइन। अब के त किन रोको, के गर्न रोको मलाई थाहा छैन। अब म चाहिँ अब एकदम त्यो साह्रै बिरामी भएकोले गर्दा उठेर हिँड्नु सक्ने अवस्था मसँग थिएन।
तपाईँको शारीरिक रूपमा क्षतिपछि तपाईँको हात पनि भाँचिसक्यो,
हजुर, उसलाई प्रतिकार गर्ने क्रममा चाहिँ मेरो हात यसरी अब ठोकियो हो होइन।
के के भयो तपाईँलाई त्यति बेला?
तर त्यतिखेर मैले त्यो मासु मेरो जिउले बाहिरी भन्यो नि त, बाहिरी शरीरले मेरो केही थाहा पाउँदैन थियो, त्यो कसरी भयो त मलाई केही थाहा छैन होइन। तर भित्री शरीर मात्रै दुखेको थाहा पाउँथेँ। यो हात दुखेको चाहिँ मैले जब मलाई सिलाइने हस्पिटलमा लगेर सिलाइन चढाएपछि मात्रै मैले एकदम धेरै दुखेको महसुस गरेँ होइन। मलाई के भयो, मेरो हात यस्तो दुखेको रहेछ भनेर मैले भन्दाखेरि अब हस्पिटलमा पनि मेरो केयर भएन। उसले नै गएर सबै कब्जा गरेर त्यो अब रिपोर्टहरू जम्मै लगेपछि कहाँ के भयो भनेर उसले चाहिँ अब खालि त्यही प्रमाण मेटाउने त्यतातिर मात्रै ऊ व्यस्त भयो। अनि अन्तिममा भागो।
अब तपाईँले जुन जाहेरी दिनुभएको छ त्यो सुरुको जाहेरी, त्यसमा भनेको छ कि तपाईँले जाहेरी त दिनुभयो, सबै खुलाइएको छ, त्यसमा अस्पतालको रिपोर्ट त्यस्तो केही नदेखिएको भनेर जाहेरीमा लेखिएको छ।
हजुर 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 हजुर।
त्यो अस्पतालको रिपोर्ट जाहेरी दिनु पूर्व नै त गायब भइसकेको थियो अथवा आउट भइसकेको थियो,
जुन मैले अब तत्काल जाहेरी नदिकन म हस्पिटल जाने अवस्थामा थिएँ भएकोले गर्दा हस्पिटल गएँ म। अब उठेर कसरी हिँड्ने त, उठेर हिँड्न यो गर्नु नसकेपछि त्यो भएको कारणले उसले चाहिँ अब त्यो मौका पायो, उसले सबै रिपोर्टहरू गायब गर्ने मौका पायो। अब हस्पिटलमा म पछाडि जाँदाखेरि तपाईँको श्रीमानले लिएर गयो भनेर भन्दाखेरि अब त्यसरी अनि म पछाडि जाहेरी दिन गएँ इलाकामा होइन।
त्यति मात्रै थाहा भयो तपाईँलाई।
इलाकामा त्यहाँ के अरे आफ्नै छेउ नजिकैको प्रहरी कार्यालयमा गएँ होइन। अब त्यहाँ गएर हजुर,
प्रहरीको साथ पाउनुभयो? प्रहरीको साथ पाउनुभयो त्यति बेला?
अब उहाँहरूले चाहिँ मलाई पछाडि मात्रै साथ दिनुभयो, अगाडि त मलाई साथ दिनु भएन। एकैचोटि इलाकामा गएर मैले दर्ता गराएको केस।
अब भनिदिनुहोस्, यो मुद्दा अगाडि बढी नै रह्यो, ती व्यक्ति पछि फरार भए, अस्पताल लिएर तपाईँलाई उपचार गरिसकेपछि ती व्यक्ति फरार भए, अस्पतालले अदालतले फैसला गर्यो कि
हजुर हजुर हजुर, त्यो सबै कुरा धेरै ढिला सुस्तीका साथ गऱ्यो।
ती व्यक्ति धेरै ढिला ढिला नै चल्दै गयो,
त्यो तत्काल कुनै मेरो अवस्था हेर्न कुनै पनि मेरो घरमा कोही मिडिया पनि आएन, कोही कुनै प्रशासन पनि आएन, मिडिया पनि आएन, गाउँ समाजले पनि।
केही पनि त्यो तपाईँले माध्यम चाहिँ पाउनु भएन।
अब मैले जाहेरी दिइसकेपछि अब उल्टो मैले न्याय पाउनु पर्ने ठाउँमा मैले सामाजिक न्याय मलाई चाहिन्छ भन्दा भन्दै पनि उहाँहरूले आएर अब मेरो घरमा नै आएर उहाँहरूले अब ठिकै छ, इज्जत त खोसियो, उसले लुटो खोस्यो, मेरो यस्तो यो हालत त बनायो, तर गाउँ समाजले मेरो मर्म नबुझेर चाहिँ अब उसकै शब्द उसले सहमति श्रीमती भन्दै अब जे जुन तरिकाले एउटा अपराधबाट मुक्ति हुनका लागि उसले यो गर्यो होइन, खेल खेल्यो, तर त्यही खेलकै आधारमा उहाँहरूले मलाई अब आएर लान्छना लगाउनु भयो।
समाजबाट पनि साथ पाउनु भएन। यो खेल मात्रै हो त, यो समाज जुन समाजले तपाईँलाई साथ दिएको छैन, जुन समाजले तपाईँले खेल खेल्यो भन्नुभएको छ, तर त्यो समाजले तपाईँलाई पनि नजिकबाट बुझेको छ र त जो अभियुक्त भनेका व्यक्तिलाई पनि नजिकबाट चिनेको छ, तर तपाईँलाई साथ चाहिँ किन दिएन
हजुर हजुर हजुर। मैले चाहिँ त्यो के भयो भने अब ऊ त अगाडिदेखिको बासिन्दा होला, म गएर भर्खर एक वर्ष मात्रै भएको थियो त्यहाँ गएर बसेको, त्यो भएर मैले समाजलाई चिन्ने मौका पनि मैले पाएको थिएन, उसलाई पनि मैले चिनेको थिएन होइन।
गाउँमा?
त्यो कारणले पनि हो उहाँहरूले मलाई बुझ्नु भएन। तर मैले अब एउटा म पीडित भएर जाहेरी दिइसकेपछि उहाँहरूले चाहिँ अब मलाई यो के कारणले यसले जाहेरी दिए भनेर बुझ्नुको सट्टामा चाहिँ उहाँहरूले अब उल्टो मलाई मेरो दुःख पीडालाई नबुझिकन उहाँहरूले अब आएर अब मेरै विरुद्धमा नारा जुलुस लगाइदिएकोमा म धेरै दुःखी छु होइन।
ठिक छ,
त्यही कारणले आजसम्म पनि मैले त्यो ठाउँमा सास फेर्दा मलाई घाँटीमा अठ्याए जस्तो महसुस भइराखेको छ होइन।
सुन्नुहोस्, अब एउटा कुरा
हजुर
तपाईँले 67 कुरा चाहिँ बताइदिनु नै पर्छ।
हजुर
मान्छेहरूलाई, पुरुष मान्छेलाई फसाउने कुरा पनि रहन्छन्, किनभने समाजमा यस्ता कुराहरू पनि, यस्ता घटनाहरू पनि धेरै उदाहरणहरू छन्।
हजुर हजुर।
अब तपाईँहरूको कुरा अलिकति कि विवादहरू नमिलेपछि विवाद उत्पन्न भएको त होइन कतै, यो समाजले तपाईँलाई त्यो कारणले साथ नदिएको पनि हुनसक्छ भन्ने कुरा पनि रहला,
होइन, यो होइन होइन होइन, त्यो होइन।
यो कति सत्य हो?
त्यो अब भोलि मेरो पनि साथसाथ भाइ दाजुभाइ हुनुहुन्छ होइन, मेरो घरमा पनि अब दाजुभाइ भएको कारणले मैले चाहिँ एउटा कसैलाई फसाएर कसैलाई दुःख दिएर यो गरेर गर्ने मेरो नियत होइन होइन। अरूले के बुझाइ छ त्यो अरू आफ्नो ठाउँमा होला, तर सत्य कुरा चाहिँ यो हो।
त्यही त, अब तपाईँले सञ्चार माध्यममा आएपछि यो बताइदिनुपर्छ, किनभने यो क्लियर बनाउनुपर्छ, किनभने छोरी मान्छे महिलाहरूले जे गर्दा पनि हुने भन्ने खालको कुराहरू आउँछ।
हजुर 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 हजुर
अब जस्तो कि तपाईँको केही कुराहरू नमिल्दा यो विवाद उत्पन्न भएर यो कुरा सबै भएको हो कि कतिपयलाई त आशंकाको विषय पनि त रहन सक्छ होइन, यो कुरा रह्यो।
हजुर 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 हजुर
अब तपाईँले 67 भनिदिनुहोस्, तपाईँ कुनै पनि माध्यम कुनै पनि कसुर बाँकी नराखेर त्यो ठाउँसम्म पुग्नु भएको छ तपाईँ।
हजुर हजुर
राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको कार्यालय, उच्च अदालतदेखि सर्वोच्च अदालत, महान्यायाधीशसम्म पुग्नु भएको छ तपाईँ।
हजुर हजुर
यो सबै कुरा जे जे भइरहेछ नि, अब तपाईँले सर्टकटमा भनिदिनुहोस्, यो सबै के कारणले भइरहेछ, यो 67 भनिदिनुहोस् त तपाईँ, के कारणले भयो, कारण मात्रै बताइदिनुहोस् हामीलाई।
हजुर। यो जस्तो मैले जति पनि उहाँहरूलाई भेट गर्न एउटा न्यायको लागि मैले न्याय खोज्न उहाँहरूसँग गुहार माग्न गएको हो होइन। तर उहाँहरूले मेरो कुरा अब कुनै ठाउँमा पनि के हो भनेर ठिक छ, म अपराधी नै हो भने सजाय पाउनुपर्छ होइन, पीडित हो भने न्याय पाउनुपर्छ भन्ने मेरो एउटा थियो। मैले चाहिँ एउटा आफ्नो वास्तविक कुरालाई नै आजसम्म पनि मैले बदलेको छैन। अरूले जे भनुन् मलाई कुनै फरक पर्दैन, तर मैले न्यायालयबाट चाहिँ मैले एकदम न्याय पूर्ण रूपमा पाउनु पर्थ्यो भन्ने मेरो आशावादी हो।
तर पीडितै भए त कोही न कोहीले बुझ्थ्यो होला, के कारणले उहाँहरूले चाहिँ तपाईँलाई साथ दिन मान्नु भएन?
हजुर हजुर। त्यो अहिले भनाइ हजुर हजुर
तपाईँले एउटा फिलिङ हुन्छ नि, तपाईँ आज केही नपाएपछि एउटा क्यामेरा फेस गरिरहनु भएको छ, तर आफ्नो भित्री फिलिङ हुन्छ नि, भित्री महसुस, अनि यो कारणले म ब्याक भएँ कि अथवा मलाई यो कारणले साथ दिएनन् कि यी मान्छेहरूले, यी निकायले भन्ने होला नि त, तपाईँलाई के लाग्छ?
हजुर हजुर हजुर। आज मैले त्यो के फिलिङ गरेको छु भने मैले न्याय नपाउनुको कारण चाहिँ मैले अब एउटा आर्थिक अभावको कारणले पनि मैले अब ऊ पहुँचवाला भइदियो होइन। मेरो बुझाइमा चाहिँ जहाँ पनि उसले अब पैसाकै खेल खेल्यो होइन, नत्र अब मसँग चाहे पैसा गरिब हुँ धनी हुँ, मैले न्याय त पाउनु पर्ने हो नि, कोही नहुनेले पनि त न्याय त पाउँछ नि होइन। उहाँहरूले अनुसन्धान गर्नुपर्ने थियो, किन अनुसन्धान भएन? किन एउटा भएको कुरालाई चाहिँ लुकाउँदै लुकाउँदै अब लुकाउन चाहिँ अदालतले देख्ने होइन, मेरो सानो सानो कुरालाई चाहिँ गल्ती देखाउन अदालतले सक्नेले एउटा अपराधी फरार भइरहेको छ भनेर चाहिँ किन कहिले पनि उसले नखोज्नुको कारण चाहिँ के हो? यहाँ छ भनेर।
यो त सरासरी हेर्ने हो भने सुरुकै दिनदेखि, सुरुकै स्टेपदेखि यो प्रमाणहरू आउट गर्दै यो घटनालाई अथवा यो कानुनी रूपमा अगाडि बढाउनलाई ब्याक ब्याक गर्दै गएको जस्तो देखिन्छ।
हजुर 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 दबाउन खोजियो हो, सबै एकदम ब्याक गरेर चाहिँ अदालतकै त्यो अदालतले मलाई न्याय दिने हिसाबले गरेको होइन, पीडकलाई उन्मुक्ति दिनको लागि गरेको हो।
यो सबै तपाईँको प्रमाण। अब अन्तिममा भनिदिनुहोस्, तपाईँले आजै जे जति यी प्रमाणहरू बोक्नु भएको छ, एक एक प्रमाण छन्, यी प्रमाणहरू तपाईँले जसरी बोकेर हिँडिराख्दा तपाईँ अन्तिममा भनिदिनुहोस्, झापा जिल्ला अदालत उच्च अदालतबाट जसरी अभियुक्त भनेर जसरी प्रमाणित गरिसकेको अवस्था छ, त्यसपछि पक्राउ गरेर कारबाही अगाडि बढाउनु मध्ये तपाईँ चाहिँ सञ्चार माध्यम चाहिँ किन खोज्दै हिँड्नु भएको छ?
हजुर हजुर हजुर।
तपाईँ
मैले अहिले अब जति मैले अहिले जुन एउटा सञ्चार माध्यम खोज्दै हिँड्नुको वास्तविक कारण चाहिँ के हो भने मैले 8 वर्ष लडिसकेँ होइन। अब मेरो अवस्था त अब टेक्न, अब पैताला टेक्न सक्ने अवस्था पनि मेरो रहेन। न्याय त भोलि मैले कहिले पाउँछु मलाई थाहा छैन। भोलि सुरु अदालतले जस्तै खालको त्रुटिपूर्ण फैसला सर्वोच्चले पनि गरिदियो भने भोलि मैले सिधै सडकमा आएर मैले अब मर्ने अवस्था आइसकेको छ होइन। यो हो,
अहिले अभियुक्तलाई समातेर भित्र राखिसकेको अवस्था छ,
उसलाई भित्र राखिसकेर पनि हो, भित्र राख्नु अब जुन अदालतले नै खोजेर राखिदिएको भए म धेरै गर्व पनि गर्थेँ।
कसले राख्यो त भित्र? अब अदालतकै आदेशबाट उसलाई भित्र राखियो होला,
त्यो चाहिँ म काठमाडौँ आइपुगेर होइन, मैले सिआइबीसँग सिआइबी आएर हार गुहार गरेर रोइ कराई 3 चोटि सिआइबीमा आइपुग्दाखेरि मात्रै उहाँहरूको नजरमा अपराधी परेर चाहिँ उहाँहरूले एउटा पक्रिदिनु भयो होइन।
समात्न पनि आफै लाग्नुभयो तपाईँ भन्नाले अदालतले निर्देश गरेर प्रहरी प्रशासन, त्यहाँको प्रहरी प्रशासन समात्नुको विकल्प तपाईँ आफै फेरि दौडेर समात्न लगाउनु भयो, तपाईँ आफै दौड्नुभयो,
हजुर हजुर, मैले नै खोज्नु पर्यो, पीडकलाई पनि अपराधीलाई पनि मैले नै खोज्नु पर्यो।
आफैले खोजेर आफै जिम्मा लाउनु पर्ने
आफै जिम्मा लाग्नु परेपछि त मलाई अदालतले कसरी न्याय दिएको भनेर म महसुस गरेर हिँड्ने। भोलि अरूलाई आज कति दिदीबहिनीहरू इज्जत लुटिएर खोसिएर आज म त एउटा दुर्भाग्यवश बाँचेको छु, तर कतिले जीवन गुमाएको अवस्था नै आइरहेको छ। अब अदालतले दिएको न्याय यही हो भने कसरी भोलि उनीहरूले चाहिँ अब एउटा मलाई पनि त मरेको भए लास पल्टाउँथ्यो होला नि। आज जिउँदो सास लिएर यो अदालतसम्म आइपुग्दाखेरि पनि मेरो कुरा चाहिँ सुनवाई नहुनु के कारणले भनेर त अब खोज्ने अवस्थै छैन।
भोगिरहनु भएको छ तपाईँ।
कारण यही हो, अदालतले पनि जुन गर्नुपर्ने प्रक्रिया चाहिँ नगरेर होइन एउटा देखावटी कागजी रूपमा मात्रै फैसला। हजुर
अन्तिममा तपाईँको माग चाहिँ के हो? जति जति डकुमेन्टहरू केही व्यक्तिहरूको साथ अथवा काठमाडौँ आएर पनि मलाई बस्ने बास नपाएर म कसैसँग शरणमा बसिरहेको छु पनि तपाईँले भनिरहनु भएको छ।
हजुर हजुर हजुर
अन्तिम माग चाहिँ तपाईँको के हो? जस्तो कि यहाँ तपाईँले यी डकुमेन्टहरू जे जे राख्नु भएको छ, यी डकुमेन्टहरू हामीले जसरी हेर्दा यी डकुमेन्टले हामीलाई बताउँछ कि ती व्यक्तिले मलाई केही गर्न नसके पनि अथवा अदालतले सजाय जुन तोकेको छ त्यो सजाय काटे पनि नकाटे पनि भनेर जुन तरिकाले तपाईँले डकुमेन्टहरू बनाउनु भएको छ, यी डकुमेन्ट तपाईँले बनाएर यी डकुमेन्टले के बोल्छन् अथवा तपाईँले चाहिँ के बोल्नुहुन्छ, अन्तिममा के माग हो तपाईँको?
हजुर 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 हजुर। अब मैले के माग्नु र, मैले त अब न्यायपूर्ण रूपमा फैसला होस् होइन, सर्वोच्च अदालतबाट जुन अहिले एउटा झिनो आशा मात्रै रहेको छ, सर्वोच्च अदालतले चाहिँ मलाई पक्कै पनि न्याय दिन्छ सम्मानित अदालतले भनेर म आज हात जोडिरहेको छु। तर त्यो फैसला कहिले हुन्छ के हुन्छ, भोलि अरू अदालत जस्तो भइदियो भने मैले चाहिँ अब बाँच्ने आधार के त, कसरी बाँच्ने त? अब सधैँभरि एउटा परजीवी भएर अरूको शरणमा चाहिँ एउटा अरूको घाँस काटेर भिख मागेर मैले चाहिँ अब आज म गाडी भाडासम्म यहाँ सबैको सहयोगमा आइपुगेको छु। हजुरहरू जस्तै पत्रकार दाजुभाइहरूले मलाई हस्पिटलसम्म पुर्याउनु भएको छ, अब उहाँहरूले गाडी चढाएर यहाँ पुर्याउनु भएको छ। मैले कस्तो न्याय पाउँदा चाहिँ अब मैले कस्तो न्याय पाउनुपर्छ? मैले यत्रो न्यायप्रेमी जति पनि अधिकारकर्मी दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ होइन, अब महिलाको अधिकारकर्मी दिदीबहिनीहरू हुन्छ, उहाँहरूले त मलाई आजसम्म जति एउटा पीडितलाई न्याय दिन्छौँ भनेर अब ब्यानर बोकेर हिँड्नु भएको छ, तर मेरै नाम बेचेर उहाँहरूले पैसा उठाएर चाहिँ अब खाइरहनु भएको छ। मलाई अदालत छिर्न दिन्न भनेर दबाब दिइरहनु भएको थियो। हिजोको अवस्था पनि त्यो थियो। हस्पिटल लगेर पनि लगेर अपरेसन गराएर, हात अपरेसन गराएर छोडेर उहाँहरूले घरमा ल्याएर पनि मानसिक अवस्था दिएको, मानसिक यातना दिएको अवस्था थियो।
सब भोग्नु पऱ्यो तपाईँले।
हजुर, त्यो सबै मैले भोगेर ती मैले अब जुन आज मलाई अदालतले चाहिँ मलाई पूर्ण न्याय दिन्छ भनेर आशा गर्दा गर्दै पनि मैले एउटा रिटको बाटोबाट अदालतकै विरुद्धमा मैले मुद्दा दायर गर्नुपर्दा मलाई दुःख लागेको छ, होइन? त्यो अब
दर्शक महानुभावहरू, हामीले जुन जुन जे जे यो प्रमाणहरू छ उहाँले प्रमाणहरू सबै खोल्नु भएको छ।
हजुर
यो प्रमाण सबैले हामीले हेर्दा एउटा करनीमा परेकी चेलीलाई साँच्चीकै हामीले सडकबाट धेरै कराउने गर्छौँ, चिच्याउने गर्छौँ, न्याय दिनु पर्यो भनेर हामीले जस्तै जस्टिस भन्दै हामीले हिँडिराख्दा तपाईँ आज खुलमखुल्ला मुख देखाएर म करनीमा परेँ, मलाई अपराधीमाथि न्याय दिएको वासना भएन, मलाई अदालतले ममाथि नै अन्याय गर्यो भनेर हिँडिरहनु भएको छ।
हजुर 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 हजुर
अब आशा झिनो आशा भनेको हामी अब सर्वोच्चसँग एउटा सम्मानित सर्वोच्च अदालतको फैसलाको आशामा छौँ।
हजुर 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 हजुर।
तपाईँले भन्न खोज्नु भएको त्यही।
आखिरी मैले हो एउटा कुरा अदालतको नियमअनुसार एउटा गोपनीयता कायम हुन्छ एउटा पीडित भइसकेपछि। अब यो भनेको एउटा हाम्रो इज्जतको सवाल हो, होइन? हामी नारीहरूको पनि सबैभन्दा ठुलो र बलियो भनेको नै इज्जत हो। अब त्यो नै नभएपछि हाम्रो जीवन एउटा जिउँदो लास सरह हुन्छ। अब जिउँदो लास भइसकेपछि न आफूले पाएको आफ्नो जुन थियो केरियर त्यो सबै गुमिसकेको, उसको कारणले गर्दाखेरि सिप गुम्यो, सबैको साथ गुम्यो, सम्मान गुम्यो। आज समाजले तिरस्कार गर्यो, अदालतले यस्तो खालको फैसला गरिदियो भने, होइन?
अब कसको आश ढुकेर बस्ने?
अब एउटा गल्ती नै मेरो के थियो त? मलाई अर्काले आएर चाहिँ मेरो घरमा दुर्व्यवहार गर्छ, मलाई यो गर्छ भने गल्ती नै मैले के थियो र? मैले अनुहार लुकाएर हिँड्नुपर्ने त एउटा अदालतको मर्यादा मात्रै हो आजसम्म। त्यही नभएर चाहिँ मैले अब धेरै ठाउँमा पछाडि पनि, होइन, हो
आजसम्म मर्यादा नै कायम गरेर बस्नुभयो, तर मर्यादा अनुसार नै तपाईँले न्याय पाउनु भएन भन्नु।
8 वर्षसम्म मैले अब अदालतको मर्यादालाई कायम राख्दै मैले लडेँ, होइन? तर आज मैले बाध्यतावश, यो मेरो रहर होइन, मैले भाइरल हुनु पनि मैले छैन, होइन? अब कतिको बुझाइमा होला, अब गलत मलाई सोचिरहनु भएको होला, तर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने वास्तविक कुरा मेरो बुझिदिनुहोस्, होइन? वास्तविक तपाईँहरूले खोज्नुहोस्। भोलि म जस्तो आफ्नो जिन्दगी बर्बादीमा पुर्याएर कतिले जीवन गुमाइराखेका बच्चा एउटा इज्जतमा विभेद नहोस्। इज्जत भनेको एउटा बाँचिन्जाली हामीलाई इज्जतको सम्मान बाँच्न पाउनुपर्छ हामीले महिलाले, होइन?
हस् हस्, यहाँको जुन जे जे कुराहरू राख्नुभयो पक्कै पनि यो कुराहरू सञ्चार माध्यममा आएर तपाईँले गुहारिरहँदा पक्कै पनि दर्शकहरूले बुझिहाल्नुहुनेछ। हामी आशा गरौँ कि अब आशा भनेको तपाईँले रिट हालिसकेपछि जुन तरिकाले अब आश भनेको त्यति अटेको छ।
हजुर।
हस् हस्, thank you.